ओहो जेठान दाइ, नमस्ते। म त आइपुगेँ।
ए, आइपुग्नुभयो, नमस्ते ज्वाइँ साहब, सन्चै हुनुहुन्छ? अनि के छ घरतिर? आउनु बस्नु।
हजुर नमस्ते, हजुर। आइपुगेँ म, हजुर। सबै सन्चै छ भनौँ अब घरतिर।
ए हो र, अनि बहिनीहरू त ठिकै छ होइन? के छ अनि आमा बुवाहरू सबै सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु घरतिर एकदम, बहिनीहरू पनि मेरो बुवा मम्मी सबैजना सन्चै हुनुहुन्छ। अनि यता पनि सबै सन्चै हुनुहुन्छ होला के अरे?
हजुर हजुर, एकदम सबैजना सन्चै छन्। अनि मम्मी बाबाहरू पनि सबै सन्चै हुनुहुन्छ। अनि तातो चिसो चल्छ कि नै? बहिनीले त एकदम सोझो हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ।
होइन होइन, त्यसको लागि टेन्सन नगर्नु। खास त त्यो खानेकुरा पनि होइन, अब नखाँदा नै हुन्छ।
होइन होइन, त्यस्तो टेन्सन नलिनु न, बहिनीलाई म सम्झाउँछु नि, अलिअलि चल्छ। ज्वाइँ सेठान भएको बेलामा त अलिअलि त चलिहाल्छ नि, होइन र? ए जेठी, के छ तातो चिसो यसो लिएर आऊ त। यता ज्वाइँ साहब पनि आउनु भएको रहेछ, के छ लिएर आऊ त। होइन, कुरा गर्दा गर्दै धेरै टाइम भयो, उनी त आइनिन्, अलि बिजी छन् कि। एकैछिन है ज्वाइँ साहब, म आएँ त। ओहो, थोरै ढिलो भयो क्या त, अलि बिजी रहेछ किचनमा।
ओहो जेठान दाइ, पर्दैन थियो कि खोइ, म समाइदिन्छु तपाईँलाई, गाह्रो भयो त्यो म।
ओहो ज्वाइँ साहब, यो त भयो, यसको लागि अलिकति नमक भए पनि के भए पनि लिएर आउँछ है, रोक्नु है त।
खाना त भयो, ल्याइहाल्नु भयो, जेठान दाइ पनि जानुभयो, के को अचार ल्याउने हो?
पुरै उठाएर लिएर हेर्नुहोस् त, अब जति लाग्छ त्यो खानु पऱ्यो होइन। त्यो चाट्नको लागि चाहिँ अलि यस्तोमा राखेर चाट्नु पऱ्यो कि त्यो भाँडा जुठे रहेछ है।
होइन कि जेठान दाइ, म खानु लागि म कहिले खाँदिनँ।
त्यस्तो नभन्नु न, अब ससुराल आएपछि त यसो भइहाल्छ नि अलिकति त। लोकल हो अस्ति भर्खरै बनाएको।
मैले त खाँदिनँ भन्नुभएको, खोइ त है, म ट्राई गर्छु।
कडा छ कि हो यो, अलि धेरै दिन भयो क्या ज्वाइँ साहब।
A few moments later.
बहिनीले त ज्वाइँ एकदम सोझो हुनुहुन्छ दाइ भन्थे, प्रुफै भयो, हो रहेछ, हो रहेछ। भयो बहिनी, भयो।